सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।
हजुरहरूलाई एउटा जानकारी, मेरो अनुरोध छ। हाम्रो यो कार्यक्रम गोडा धुने कार्यक्रम अनि बेहुला बेहुलीलाई आशीर्वाद दिने कार्यक्रम अलिक लामो हुने भएको हुनाले गर्दाखेरि र जहिले पनि अलिकति अव्यवस्थित हुने भएको हुनाले हामीले के प्लान गरेका छौँ भने पहिला चाहिँ माइती मामलीहरूले मात्रै गरिसकेपछि अनि अरू इष्टमित्रहरूलाई चेयरबाट उठिदिनु हुनको लागि म निवेदन गर्दछु। अरू सबैजना चेयरमा बसिराख्ने, खानापिनाहरू लिइराख्ने, अनि जब माइती पक्षले गरिसक्नुहुन्छ अनि हजुरहरूलाई अगाडि आइदिनु हुनको लागि निवेदन गर्दछौँ प्लिज।
हेलो, अब हाम्रो गोडा धुने, टीका लगाउने, नववर वधुलाई आशिष दिने कार्यक्रम अब हाम्रो प्रारम्भ भएको छ। यहाँले जानकारी पाइसक्नु भएको छ। माइती र मामली पहिलो चरणमा आइदिनु होला। माइती मामलीहरू पहिलो चरणमा आइदिनु होला। र अहिले हामी गोडा धुने कार्यक्रम र टिको लाउने कार्यक्रम अगाडि बढाइरहेका छौँ। र यो गोडा किन धोएको होला या धुन आवश्यक छ कि छैन, यो गोडा धोएको अर्थ के होला, यहाँहरूलाई कसैलाई दुविधा लागेको भए यहाँहरूलाई म के स्पष्ट गराउन चाहन्छु भने यो जुन हाम्रो गोडा छ, यो चरण हो, यो चरणमा भगवानको निवास छ। यहाँहरूले यसरी बुझ्नुहोला, भगवानको निवास छ। त्यसैले यो गोडामा भगवान विष्णुले वास गरेको हुँदा हाम्रो गोडाले कसैलाई यदि ठोक्यो भने हामीले विष्णु विष्णु भन्ने चलन छ। त्यसैले हामीले यो गोडामा भगवान विष्णु भएकोले गर्दा उहाँलाई स्पर्श गरेको, उहाँलाई प्रणाम गरेको र उहाँकै चरणोदक हामीले ग्रहण गरेको। र यो जुन टिका लगाउँछौँ भने जुन हाम्रो आँखी भुइँ छ, त्यो आँखी भुइँको बिचमा लगाउँछौँ। र यो किन लगाइन्छ? अक्षता भनेको छर नभएको अथवा नटुकेको चिजलाई अक्षता भन्छ। र अब हामी यहाँ सुरु गर्छौँ। र यो अक्षता जुन नटुक्रिएको अक्षता हो, यो अक्षतामा अरू अक्षतामा भन्दा यो जुन धानको अक्षता हो, यो अक्षतामा शक्ति छ भनेर विज्ञानले पनि पत्ता लगाएको। र यो विज्ञानभन्दा पनि अघि त हाम्रो पुर्खा छन् भन्ने अहिले मैले महसुस गरेको छु। हाम्रो पुर्खाले कहिले पनि यो कुरालाई जानेर हामीलाई लगाइदिने चलन थियो। त्यसैले आज पनि यो प्रथा हाम्रो अटुट रहिरहेको छ, रहिरहोस्। हामी भगवान्सँग यो प्रार्थना गर्छौँ। र यहाँ टिका लगाउने जोसुकैले लगाइदिँदैछन्। अनि यहाँ टिका लगाउँदा हरेक मन्त्र बोलेर लगाइन्छ। जब हामी मन्त्र बोलेर टिका लगाइन्छ, त्यो मन्त्र जुन टिकाको माध्यमबाट त्यो मन्त्र जुन यो जुन आँखी भएको छ, यहाँहरू क्रमशः आएर गोडा धुने काम र टिका लगाएर नववर वधुलाई आशिष दिने काम अब अलिक शीघ्र अति शीघ्र गरिदिनु होला, किनभने यो कार्यले धेरै विलम्ब भएको हामीले धेरै ठाउँमा देखेका छौँ। त्यसैले हजुरहरूको पालो पर्खिनुभन्दा पनि अब हामी पनि जाउँ भनेर यहाँ माइती र मावलीको जुन लाइन सकिएपछि यहाँहरू अगाडि आइदिएर नववर वधुलाई आशिष दिनुहोला। हामी सबै।
हाम्रो नववर वधुलाई आशीर्वाद दिनका लागि, टीका प्रसाद ग्रहण गराइदिनका लागि हजुरहरू जहाँ जहाँ अल्मलिरहनु भएको छ अति शीघ्रभन्दा अति शीघ्र जुन यो गोडा धुने स्थल हो यहाँनिर आइदिनका लागि हामी करबद्ध निवेदन गर्न चाहन्छौँ।
बेहुला बेहुलीलाई आशीर्वाद दिने कार्यक्रम अलिक लामो हुन्छ, हामी सबैलाई थाहा छ। त्यसैले हामी खानापिना पनि लिइराख्छौँ र अगाडिको दृश्य पनि हेरिराख्छौँ। अनि अब हाम्रो समक्षमा केही हाम्रा कलाकार मित्रहरू पाल्नु भएको छ भने उहाँहरूबाट हामी उहाँहरूको कलाबाट सुन्दर सुन्दर गीतहरू अनि नाचहरू हामी हेर्न चाहन्छौँ। प्लिज तपाईँहरू त्यस्तो कोही यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आएर जानकारी दिनुहोला र आफ्नो कलालाई प्रदर्शन गरेर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म हजुरहरू यहाँ पाल्नुहुने सबै सबै कलाकार मित्रहरूलाई निवेदन गर्दछु। मैले देखिरहेको छु यहाँ एकदम धुरन्धर डान्सर, धुरन्धर गायक मित्रहरू यहाँ पाल्नु भएको छ र बेहुलाको तर्फबाट पनि बेहुलीको तर्फबाट पनि हामीले देखिरहेका छौँ। हजुरहरूलाई यो माहौललाई अलिकति मनोरञ्जनतर्फ दौडाउन हामी खोजिरहेका छौँ। यदि हजुरहरूले साथ दिनुभयो भने र हजुरहरू जो जो हुनुहुन्छ प्लिज अगाडि आएर आफ्नो ट्र्याक या सङ सेलेक्ट गरेर आफ्नो कला प्रदर्शन गर्दै यो माहौललाई अलिकति रमाइलो र यो कार्यक्रमको शोभा बढाइदिनको लागि म निवेदन गर्दछु। र माइती पक्षबाट गोडा धुने कार्यक्रम जारी छ। हजुरहरूले यो समस्या बुझिदिनुहुन्छ। उहाँहरूले जब सक्ने बित्तिकै हजुरहरू सबै सबैलाई फेरि हामी अनुरोध गर्नेछौँ, हजुरहरू अवश्य पनि यहाँ उपस्थित भएर उहाँहरूलाई दुलहा दुलहीलाई आशीर्वाद पक्का पनि दिनुहुनेछ। र केही समय धैर्य धारण गरेर यहाँ जे जस्तो खानाको व्यवस्था उपलब्ध गराएका छौँ, हजुरहरू ग्रहण गर्दै अनि अगाडिको दृश्यलाई अवलोकन गर्दै बसिदिनु हुनको लागि म निवेदन गर्दछु। मलाई जानकारी भए अनुसार मैले यो कुरा भन्न बाध्य भएको छु र यहाँ धेरैजना बेहुलातर्फबाट पनि निम्ता मान्नको लागि आउनुभएको छ, पाल्नु भएको छ। हजुरहरू सबै सबैलाई त स्वागत मैले अघि गरिसकिहालेको छु र मैले हजुरहरूले पनि केही बेहुलातर्फमा केही सहयोग सेवा गर्ने इच्छा थियो, कहाँ हो भनेर खोजिराख्नु भएको रहेछ। जहाँ बेहुलीतर्फको ठाउँ छ त्यहीँ गएर यो चाहिँ बेहुलातर्फको है भनेर हजुरहरूले ल्याउनु भएको कोसेली त्यहाँ दिन सक्नुहुन्छ प्लिज।
भयो भने हामी जिम्मेवार छैनौँ। तपाईँको नानीहरू छेउमा छन् कि छैनन् विचार गर्नुहोस्। डलर ट्री नजिकै छ, त्यहाँ गएर चाहिँ नानीहरूले पुरा बदमास गरिरहेको छन् अरे, एकअर्कालाई पैसा दिने मिठाई खाने भनिरहेको छन् अरे हाम्रो नानीहरू। प्लिज तपाईँहरू एउटा रमाइलो कार्यक्रममा आउनुभएको छ, पाल्नु भएको छ, कार्यक्रम रमाइलो भइरहेको छ। भरे केही दुर्घटना घट्यो भने तपाईँहरूको केयरलेसले घटेको हो त्यो, र तपाईँहरूले नै गुनासो लिनुपर्ने हुन्छ। त्यो हुँदा प्लिज पछाडि रिग्रेट गर्नुभन्दा तपाईँहरूको नानीहरू साथमा छन् कि छैनन् हेरिदिनु होला। र डलर ट्रीमा 4-5 जना हाम्रो मसिनो नानीहरू गएर आमाहरू विशेष गरी र हाम्रो परिवारमा पनि हामीले हाम्रो बुहारीहरूलाई, छोरीहरूलाई, चेलीबेटीहरूलाई केही काम नगर्नु, नानीहरू मात्रै स्याहार्नु भनेर हामीले जानकारी गराएका छौँ। त्यो हुनाले गर्दाखेरि प्लिज यदि हाम्रो परिवारभित्र पनि नानीहरू छन् छैनन् हेरिदिनु होला। हेलो, फेरि अर्को जरुरी सूचना, हाम्रो स्वयंसेवक भाइहरू भोलिन्टियर्स प्लिज, यो रेस्ट रुमको अझै पनि कम्प्लेन आइरहेको छ, रेस्ट रुमको व्यवस्था राम्रो छैन भनेर, र अहिले झन् अवस्था गम्भीर भइरहेको जानकारी मलाई भएको छ। प्लिज गएर के गर्दा त्यो ठिक हुन्छ गरिदिनु होला। बुद्धिमान ज्वाइँ हजुर प्लिज जाउँ।
अब यस पछाडि बेहुलापट्टिको माताहरू आमाहरू तयारी हुन अनुरोध गर्दछु। अहिले बेहुलीपट्टिको नाचिरहनु भएको छ। त्यही अब यस पछाडि बेहुलापट्टिको आमाहरू तयारी भइदिन अनुरोध गर्दछु।
मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, माटो सम्झेर। परदेशबाट फर्की आयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्की आयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्की आयो आफ्नै प्यारो माटो सम्झेर।
आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेलै गरौँ महादेव खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया
अब यस पछाडि फेरि बेहुलापट्टिको दिदी बहिनी र सम्पूर्ण आमाहरूलाई आफ्नो डान्स रेडी गर्नुहुन अनुरोध गर्दछु।
राधा राधा काहे इतना गुरूर जरा, छोड़ो भी नखरे ये कैसी अदा। तूने क्या सोचा एक तू ही मशहूर यहाँ, लाखों है गोपियाँ भी हम पे फिदा। ओ सारी ही दुनिया ये हमारी है, शुरू हमसे तेरी कहानी है।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नुभएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।